हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। साथीहरू, आज पनि चट्ट पारामा म आफ्नै पारामा, आफ्नै चिल पारामा समुद्र साइडमा बसेर भिडियो बनाउँदैछु। आज चाहिँ यस्तो दामी वेदर छ कि साथीहरू कुरै नगरौँ है। चट्ट घाम लागिरहेछ, समुद्रको छाल पनि आएको छैन, समुद्र पनि पुरा साइलेन्टमा छ। यहाँ तपाईहरुले देखिराख्नु भयो होला समुद्र है, समुद्रको छालै छैन आज। माथितिर मान्छेहरू पनि देखिराख्नु भयो होला, सानो सानो मान्छेहरूको पनि चहल पहल भइसक्यो है। त्यही छ, आज पनि साथीहरू छोटो मिठो भिडियो बनाउनको लागि हैन, कुराकानी गर्नको लागि आएको छु। आज चाहिँ कस्तो खालको कुरा गर्दैछु भने साथीहरू, पक्कै पनि तपाईहरुले थाहा पाइसक्नु नै भयो होला हैन। त्यही हो साथीहरू, यहाँ चाहिँ अब कोस्तान्दा ब्ल्याक सीमा चाहिँ अब समर सुरु भयो, सिजन पनि सुरु भयो। त्यही हल्का छोटो कुराकानी गर्छु साथीहरू। भिडियोलाई चाहिँ सकेसम्म अन्तिमसम्म हेर्नु होला साथीहरू। अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले केही न केही कुराहरू थाहा हुनेछ, बुझ्नुहुनेछ। अनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला। यदि मेरो पुरानै सब्सक्राइबर, मेरो पुरानै भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ टक्क लाएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। त्यही हो, आज पनि यहाँ सिजन लाग्यो है। आज चाहिँ सिजनल कामको बारेमा, यहाँ कोस्तान्दाको सिजनल कामको बारेमा छोटो भिडियो बनाउँदैछु, छोटो अपडेट गराउँदैछु। मान्छेहरूको पनि चहल पहल सुरु हुन लागिसक्यो साथीहरू। त्यही छ, अझै पनि होटेलहरू चाहिँ सबै होटेलहरू चाहिँ खोलेको छैन है। भर्खर सुरुवात मात्रै हो यो भनेको होइन। अब यहाँ कामदार साथीहरू पनि ल्याउँदै होला होइन, कामदार साथीहरू आउँदै होला, होटेलहरू सफा गर्ने, होटेलहरू रेडी गर्ने समरको लागि होइन। समर स्टार्ट हुने बित्तिकै तपाईँहरूको होटेलहरू खोलेर चाहिँ पुरै बबाल पैसा कमाउनु पर्यो नि त होइन। हो, अब यो समरमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि टन्नै आउनुहुन्छ कि यहाँ काम गर्नुको लागि होइन। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ काम गर्न आउनुहुन्छ, 2-3 महिना 4 महिनाको लागि काम गर्न आउनुहुन्छ। त्यसपछि चाहिँ फेरि हाम्रो साथीहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यसपछि समर सकेपछि कहाँ पुग्छ भन्ने कुरो पनि थाहा हुँदैन कि फेरि। प्रायः जस्तो यो समरमा चाहिँ साथीहरू भेटिन्छ, हाम्रो नेपालीहरू एक दुईजना भेटिन्छ, तर आफ्नै काममा आफ्नै धुनमा व्यस्त हुन्छ सबैजना होइन। किनकि यहाँ फेरि सिजनमा चाहिँ यस्तो पेलना काम हुन्छ कि साथीहरू, यस्तो पेलना काम हुन्छ कि कुरै नगरौँ। यहाँ सिजनल काममा तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने काम चाहिँ लोड हुन्छ, लोड पेल्छ। अनि त्यही काम पेलेको अनुसारमा पनि यहाँ दाम पनि पेलेरै दिन्छ भन्ने कुराहरू पनि सुनेको छु। तर त्यस्तो काम मैले गरेको छैन अहिलेसम्म। म चाहिँ अब नर्मलै काम गरिरहेको छु, नर्मलै स्यालेरी कमाइरहेको छु होइन। जे होस्, चित्त बुझो छ, चित्त बुझाइ नै रहेको छु। त्यही छ साथीहरू, तपाईँहरू पनि अब जो कोही साथीहरू पनि यहाँ कोस्तान्दा ब्ल्याक सीतिर सिजनल काममा आउँदै हुनुहुन्छ भने चाहिँ काम चाहिँ गाह्रो नै हुन्छ, दुःख नै हुन्छ। 12-13 घन्टा, 14-15 घन्टा, 16 घन्टा यस्तै काम पेलाना हुन्छ, तर पेलेरै स्यालेरीहरू पाउँछ भन्ने सुनेको छु। अनि तपाईँहरू यदि आफ्नै कम्पनी मार्फत नै यहाँ यता लिएर आएको छ भने चाहिँ ठिकै हो। यदि तपाईँहरू अर्को कम्पनी छोडेर फेरि यहाँ कोस्तान्दा ब्ल्याक सीतिर काममा आउँदै हुनुहुन्छ भने, काममा जोइन हुँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले फेरि समर सकेपछि चाहिँ फेरि यहाँको होटेलहरू चाहिँ निकालिदिन्छ क्या। किनकि यहाँ 12 महिना चल्ने होटेलहरू त छैन, 12 महिना चल्ने होटेल भनेको मेरो मात्रै हो। हो, त्यही भएर तपाईँहरूलाई चाहिँ यदि तपाईँहरू अर्को कम्पनी छोडेर कोस्तान्दा ब्ल्याक सीतिर आउँदै हुनुहुन्छ भने चाहिँ एकदम सोचेर, एकदम ध्यान दिएर मात्रै आउनु होला, एकदम बुझेर मात्रै आउनु होला, नत्र भोलिको दिनमा तपाईँहरू समस्या पर्न सक्छ। हो, त्यही भएर नै मैले आज यो भिडियो बनाएको हो। यदि तपाईँहरूको कोही कसै साथीहरू कम्पनी छोडेर कोस्तान्दा ब्ल्याक सीतिर काम गर्न आउँदै हुनुहुन्छ भने चाहिँ भोलिको दिनमा तपाईँहरूलाई समस्या आउन सक्छ है। त्यो कुराहरू चाहिँ क्लियर हुनु होला, किनकि मैले यो कुरा भनिहालेँ, यो भिडियो बनाइहालेँ। तपाईँहरू ध्यान दिनु होला, कोस्तान्दातिर ब्ल्याक सीतिर काम गर्न आउँदै हुनुहुन्छ भने चाहिँ अलि ध्यान दिएर आउनु होला। फेरि भोलिको दिनमा यहाँ 4 महिना, सिर्फ 4 महिना मात्रै काम गरेर तपाईँहरूलाई निकालिदियो भने त फेरि भोलि फेरि अर्को काम खोज्नु पऱ्यो, अर्को कम्पनी जोइन गर्नु पऱ्यो होइन। त्यसो हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही भएर राम्रोसँग बुझ्नु होला भन्न चाहन्छु। फेरि कुनै साथीहरू चाहिँ कस्तो तरिकाले आउँदो रहेछ भने अब सिजनमा पनि, सिजनमा यताको होटेलमा, फेरि अफ सिजनमा फेरि अर्को होटेलमा काम गराउँदो रहेछ। फेरि कुनै होटलको मान्छेहरूको, कुनै होटलको साहुहरूको चाहिँ दुईतिर दुई तिन ठाउँमा होटल हुँदो रहेछ कि उनीहरूको। सिजनमा यता ल्याउने, अफ सिजन भइसकेपछि फेरि अर्को होटलमा लाने, त्यस्तो कामहरू पनि गर्दो रहेछ। त्यस्तो भयो भने चाहिँ ठिकै हो, एकदम राम्रो हो, किनकि कम्पनी छोड्नु परेन, यता पनि काम गर्ने उता पनि काम गर्ने भयो भने त ठिकै हो नि त होइन। यदि तपाईँहरू कोही कसै होइन अर्को कम्पनी छोडेर, पुरानो कम्पनी छोडेर कोस्तान्ताको लागि काममा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई समस्या चाहिँ अलिकति आउँछ है भोलिको दिनमा। कि त तपाईँहरू कन्फर्म गरेर आउनु पऱ्यो होइन, समरभरि यहाँ काम गर्ने, विन्टरमा फेरि अर्को ठाउँमा गएर काम गर्ने भनेर कन्फर्म गरेर आउनु पऱ्यो, नत्र तपाईँहरूलाई भोलिको दिनमा समस्या आउन सक्छ। त्यही भएर एकदम विचार गरेर आउनु होला भन्न चाहन्छु। किनकि अब मान्छेहरू चाहिँ यस्तो तरिकाले ल्याउँछ यहाँ अहिले होटलहरूलाई मान्छे कता पाउँ, कहाँ खोजौँ, कहाँबाट मान्छेहरू कामदारहरू लिएर आउँ हुन्छ यहाँनिर आजभोलि होइन। फेरि जब समर सकेपछि चाहिँ यिनीहरूले कसरी निकाल्ने, कसरी जाऊ भन्ने, कसरी निकालेर फाल्ने, कसरी चाहिँ कम्पनी छोड्न लाउने, त्यस्तो हुन्छ क्या। हो, त्यही भएर तपाईँहरू आउनुभन्दा अगाडि नै कन्फर्म गरेर आउनु होला। यदि तपाईँलाई समरमा यता फेरि विन्टरमा अर्को होटलमा काम लाउने कम्पनी हो भने चाहिँ तपाईँहरू आउनु होला होइन। यदि तपाईँलाई समरको लागि मात्रै हो भने चाहिँ तपाईँलाई भोलिको दिनमा झ्याउ हुन्छ, समस्या हुन्छ। फेरि तपाईँहरूले यहाँ समर सकिसकेपछि फेरि अर्को कम्पनी खोजेर फेरि अर्को कम्पनी जोइन गर्नुपर्ने हुन्छ। अर्को कम्पनी जोइन भइसकेपछि फेरि तपाईँको सबै डकुमेन्टहरू तपाईँको प्रिपेयर गरेर सबै डकुमेन्टहरू नयाँ, अनि तपाईँको टिआरसी कार्डहरू नयाँ, सबै नयाँ बनाउनु पर्ने हुन्छ। त्यही भएर अलिकति ध्यान दिएर विचार गरेर आउनुहोला। यो ठाउँमा आउने बेलामा चाहिँ त्यही भन्न चाहन्छु। मेरो अरू भन्नु केही छैन साथीहरू। मलाई चाहिँ यतातिर आएर भोलिको दिनमा 3-4 महिना काम गरेर मेरो दाजुभाइ दिदीबहिनीहरू होइन, हाम्रो नेपालीहरू कोही दुःखमा नपरोस् भन्न खोजेको मात्रै हो मैले चाहिँ। बाँकी आफै विचार गर्नुहोला, विचार गरेर आउनुहोला। फेरि मैले यस्तो भिडियो बनाउँदै गर्दाखेरि फेरि कुनै नबुझ्ने साथीहरूले चाहिँ हामी त्यहाँ कोस्तान्दामा आउला, हामी त्यहाँ कोस्तान्दामा आएर काम गर्ला, हामी त्यहाँ कोस्तान्दामा आएर पैसा कमाउला भनेर भनेको यो मान्छेले भन्ने कुरा पनि गर्छ कि। कुनैको फेरि एकदम नेगेटिभ सोच पनि हुन्छ होइन, कुनैको फेरि हाम्रो सोचभन्दा ठ्याक्कै उल्टो सोच पनि हुन्छ कि मान्छेहरूको। मैले चाहिँ सिर्फ तपाईँहरूलाई यतातिर आयो भने यस्तो यस्तो हुन्छ है भन्नु खोजेको मात्रै हो। तपाईँहरू बाँकी आफ्नो विचार हो नि त होइन, आउने नआउने, कम्पनीसँग कस्तो डिसिजन गरेर आउने, कस्तो कुराहरू गरेर आउने भन्ने कुरो त तपाईँहरूको हो। आउन चाहिँ आउनु होला, तैपनि राम्रोसँग कन्फर्म गरेर कुरा गरेर आउनु होला साथीहरू। त्यही भन्न चाहन्छु। आजको भिडियो चाहिँ मैले यही समर सिजनको बारेमा र अनि यो सिजनल कामको बारेमा छोटो मिठो कुरा गरेँ। त्यही हो, तपाईँहरू पनि पक्कै पनि कुनै त नेपालदेखि नै डाइरेक्ट यहाँ कोस्तान्दामा पर्नुहुन्छ होला। तैपनि जहाँ परे पनि, जस्तो ठाउँमा परे पनि आउनु होला, केही फरक पर्दैन। हुन त मान्छेहरूले जस्तो दुःख पर्छ, जस्तो समस्या आउँछ त्यो टार्दै पनि जान्छ होइन। यहाँ कोस्तान्तातिर चाहिँ यस्तो यस्तो समस्या हुन्छ है भनेर मात्रै तपाईँहरूलाई यसो जानकारी गराएको मात्रै हो साथीहरू। त्यही छ, धेरै लामो कुरा नगरौँ होला। त्यही हो, जति भने पनि त्यही हो, जति कुरा गरे पनि त्यही हो। यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त।